ल हेर्नु साथीहरू, तराईमा बस्ने बासिन्दाहरू, यो सर्प त्यहाँ ढुङ्गा थुप्रामा रहेछ। हामी गर्मी मौसममा अथवा जाडोमा जे होस् यसरी ढुङ्गा, कोया, मकै, घाँस कहीँ थुपारेको हुन्छ, त्यो ठाउँमा चाहिँ यसरी सर्प लुकेर बसेको हुन्छ। उसले चाहिँ आफ्नो गुण बनाएको हुन्छ। यसबाट बच्न चाहिँ हामीलाई अति आवश्यक छ, किनकि सर्पले टोकिसकेपछि सर्पको विषबाट हामी बच्न सक्दैनौँ। हाम्रो घन्टापछि चाहिँ हाम्रो ज्यान जान सक्छ, किनकि यसले एक घन्टाभित्र नै यसको उपचार गर्नुपर्ने हुन्छ। तर उपचार असम्भव छ, किन प्रायः सर्पले टोकिसकेपछि विष लागेको छ भने उपचारै हुँदैन भनिएको छ। होइन, विषालु सर्प धेरै प्रजातिका हुन्छन्। सर्प चाहिँ 90 प्रजाति भनेको छ। नेपालमा चाहिँ विषालु 4 प्रजातिका भनेको छ। अन्धा, किङ कोब्रा, करेट अन्य सर्पहरू छन् विषालु सर्प। र ती सर्पहरू चाहिँ प्रायः यस्तै झ्यासझुस अथवा ढुङ्गा थुपारेको ठाउँमा, मकै थुपारेको ठाउँमा र केही अलि सुकेको घाँसहरू थुपारेको ठाउँमा चाहिँ यसको बास हुन्छ। बासा फेद हुँदै हामी चाहिँ अलिक होसले बस्नुपर्ने हुन्छ र होसले हिँड्नुपर्ने हुन्छ। गर्मी मौसम चढिसक्यो र गर्मी मौसमसँगै सर्पहरू चाहिँ शिकारको लागि चाहिँ आफ्नो आहाराको खोजीमा बाहिर आउँछन् र हामी चाहिँ झ्यासुदी अन्तै हेरेर हिँड्यौँ र कथाका लिन्दरलाई टेकियो भने यसले डस्ने हो। तर यो सर्प चाहिँ गोमन हो। गोमन चाहिँ यसलाई टेकिरहनु पर्दैन, किनकि मानिस यसको सम्पर्क नभएर छेउमै मात्रै, नजिकै मात्रै नटेकेर पनि छेउमै मात्रै हामी गइयो भनेदेखि यो चाहिँ हामीलाई लखर्दै आउँछ है। यो किनकि यो एकदम खतरा हुन्छ, बडा डरलाग्दो सर्प हुन्छ। रातो कालो दुई खाले हुन्छन्, सेतो पनि हुन्छ। यो बडा डरलाग्दो हुन्छ। मान्छेले जति गरे पनि यसलाई लखर्न सक्दैन, यो मान्छेलाई पछि पछि आउने गर्छ। यो किन भाग्दै भाग्दैन, त्यस्तो डरलाग्दो सर्प हुन्छ यो। मान्छे हिँड्दा हिँड्दै मान्छेलाई टोक्छ, टेक्नै पर्दैन यसलाई चाहिँ। करेट सापहरूलाई भयो, त्यसलाई चाहिँ टेकेपछि टोक्ने हो, तर करेट साप नटेकेपछि भाग्छ। तर यो चाहिँ साप भने टेकिरहनु पर्दैन, यसलाई कुनै धक्का दिनै पर्दैन। यो मान्छे छेउैबाट हिँड्यो भने यसलाई डसिदिन्छ। अलि होसले बस्नु ल।